नमन प्रिय मन, हार्दिक नमन। आज मैले यो पोडकास्टमा मृत्यु संस्कार र आजको सन्दर्भ भन्ने शीर्षकको एउटा चर्चा लिएर उपस्थित हुने जमर्को गरेको छु। मैले यो मृत्यु संस्कार र आजको सन्दर्भ शीर्षकको यो चर्चा प्रस्तुत गर्न सुरु गरेँ। ल, यो सुनिसकेपछि यहाँले आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। हरेक वस्तु नाशवान भए जस्तै मान्छे जन्मेपछि मृत्यु पनि एक शाश्वत सत्य हो। यसलाई कसैले नकार्न सक्दैन। जन्मलाई यदि समस्या मान्ने हो भने यसको अन्तिम समाधान मृत्यु मात्र हो। यो सत्य कुरा बुझेर पनि परिवारको कुनै सदस्यको देहान्त भएमा परिवारजन शोक सन्तप्त हुनु स्वाभाविकै हो। कुनै व्यक्ति दिवंगत भएमा उनका नातेदार, इष्टमित्र तथा शुभचिन्तकहरू मराउ परेका घरमा भेला भई निजका परिवारलाई सान्त्वना दिने र दिवंगत आत्माको चिरशान्तिको कामना गर्ने, आफ्नो संस्कार र परम्परा अनुसार मृत शरीरको व्यवस्थापन गर्ने जस्ता काममा हिन्दू सनातनी लगायत सबै धर्मावलम्बीहरूको आफ्नै नियमित प्रक्रिया र परम्परा छ। 13 दिनको काजक्रिया गर्ने संस्कार भएका सनातनी हिन्दू धर्मावलम्बीहरूको घर परिवारमा हिजो आज मराउमा भेला भएका आफन्त तथा शुभेच्छुकहरूको चर्चा खास गरी दुईवटा विषयमा केन्द्रित भएको पाइन्छ। एक अथवा पहिलो, 13 दिनको काजक्रिया गर्ने प्रक्रिया लामो भयो, यसलाई घटाउनुपर्छ, 5 वा 7 दिनको मात्र बनाउनुपर्छ। दुई अथवा दोस्रो, मृतकका नाममा दिइने दान केवल ब्राह्मण अथवा पुरोहितलाई फाइदा मात्र पुग्ने र यसबाट मृतक तथा मृतकका परिवारलाई केही फाइदा नहुने हुनाले मरेकाले पाउने पनि होइनन्। यस प्रकारको दान किन दिने? यो चर्चा व्यापक रूपमा हुने गरेको छ। विश्वमा विभिन्न धर्म प्रचलित छन्। ती प्रत्येक धर्ममा जन्मदेखि मृत्युसम्मका विभिन्न संस्कारहरू सम्पन्न गरिन्छन्। ती संस्कारहरू आफ्ना धर्म ग्रन्थबाट निर्देशित छन्। इसाई, मुस्लिम, बौद्ध, हिन्दू मात्र नभई शिव, सिख, जैन, ताओ, सुमी, यहुदी आदि धर्मका अनुयायीहरूले आफ्नो धर्म ग्रन्थ अनुसारका पद्धतिहरू गर्दै आएका छन्। हिन्दू सनातनी बाहेकका अन्य कुनै पनि धार्मिक मतमा उल्लेखित मृत्यु संस्कारमा संशोधन भन्दा पनि बरु समय र मानव चेतना अनुकूल हुने गरी बिस्तारै परिष्कृत गर्दै लगेको पाइन्छ। सबै धर्मावलम्बीहरूले आ आफ्नो प्रचलन र संस्कृति अनुसार संस्कार सम्पन्न गर्दछन्। हिन्दूहरूमा पनि स्थान विशेष, कुल विशेष तथा प्रचलित परम्परा अनुसारका संस्कारमा केही भिन्नता भए तापनि मूलत हामी बीच वैदिक विधि विधान अनुसार नै संस्कार सम्पन्न गर्ने चलन छ। यसलाई अझ परिष्कृत बनाउन समय अनुकूल र व्यावहारिक परिमार्जन भने आवश्यक छ। यस विषयमा सोही विषयका विद्वानहरूले विचार विमर्श गर्नु नै उचित हुनेछ। त्यस विषयमा यहाँ चर्चा गर्न खोजेको चाहिँ होइन। प्रश्न यहाँ के उठ्छ भने हिन्दू भनेर कसलाई भन्ने? वास्तवमा हामी कसैले कर्मले भन्दा पनि जन्मका नाताले वंशज हिन्दू भएका छौँ। हिन्दू भएर पनि हिन्दू हुनुको विशेषता के हो भन्ने कुरा हामी मध्ये धेरैलाई थाहा पनि छैन। एकातिर हाम्रा शास्त्रहरूले हिन्दूका केही विशेषता र लक्षण निर्धारण गरेका छन्। अर्कोतिर हिन्दू धर्मभित्र गुरु पिछेका धेरै खाले सम्प्रदायको जन्म भएको पाइन्छ। हरेक सम्प्रदायले सबै संस्कारहरू केही न केही फरक तरिकाले पालना गरेको देखिन्छ। हुन त हिन्दूले साकार होस् वा निराकार दुवै रूपमा कुनै न कुनै रूपमा प्रकृति र निराकार ईश्वरको उपासना गर्दछन्। त्यसै गरी हिन्दू धर्म शास्त्रमा उल्लेख भएका आधारमा हेर्दा हिन्दूहरू आत्माको अमरत्व, स्वर्ग, नर्क आदिमा विश्वास गर्छन् र पुनर्जन्ममा विश्वास राख्दछन्। हिन्दूले वेद, उपनिषद, गीता र पुराणलाई आफ्ना धर्मशास्त्र मान्दछन् र सोही अनुसारको जीवन पद्धति र संस्कारको निर्वाह गर्दछन्। हिन्दू सनातनीहरूले गीता, गायत्री, गाई, तुलसी आदिको रक्षा र उपासना गर्दछन्। जीवित देहबाट आत्मा अलग भएपछि पनि आत्माको अस्तित्व रहिरहन्छ भन्ने मूल सिद्धान्त हिन्दूहरूको शास्त्रीय मान्यता हो। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 प्राणवायु, मन र बुद्धि मिलाएर 17 वस्तुको सूक्ष्म शरीर लिएर जीव षटकोशीय षटकौशिक स्थूल शरीरमा प्रवेश गर्दछ भन्ने मानिन्छ। प्रारब्ध कर्म समाप्त भएपछि जब ती 17 वस्तुको सूक्ष्म शरीर लिएर आत्मा पार्थिव शरीरबाट निस्कन्छ तब उसको वायवीय शरीर ग्रहण गर्दछ भन्ने मान्यता छ। त्यसबेला यी दुई अवस्था बीचको सङ्क्रमणकालीन जीवको अवस्थालाई प्रेत नामाकरण गरिएको छ। प्रेत नामाकरण गरिएको छ। यो प्रेतमा हुन सक्ने आफ्नो मृत्युपछि मृत्युपूर्व शरीरको परिवार एवं सम्पत्तिप्रतिको आसक्ति छुटोस् र प्रेत योनिबाट मुक्त भएर पितृलोकको वास गरोस् भन्ने उद्देश्यले पार्थिव शरीरलाई अग्निमा जलाई भस्म गराउने तथा दशगात्रादि काज क्रिया र श्राद्ध गर्ने गरिन्छ। यसो गर्नाले मृत जीवको सम्बन्ध पूर्व शरीरसँग र नातादारहरूसँग पनि विच्छिन्न हुन्छ र आत्माको सायुज्य मुक्ति हुन्छ भन्ने मान्यता छ। शास्त्रमा उल्लेखित काजक्रिया र श्राद्धद्वारा जीवले प्रेत शरीर त्याग्छ र नूतन देह धारण गरी ऊ आफ्नो सूक्ष्म लोकको यात्रामा जान्छ भन्ने कुरा काजक्रिया सम्बन्धी पद्धति अनुसार हरेक दिन गरिने अनुष्ठानहरू र धर्मशास्त्रमा उल्लेख गरिएका छन्। ती अनुष्ठानहरूबाट हुने परिणाम पनि त्यसमा उल्लेख छ। प्रेत योनिबाट छुटेर नूतन देह बनी पितृसँग मिल्न 12 दिन लाग्छ भन्ने मान्यता शास्त्रले दिएको छ। यसै मान्यताका आधारमा मृत्युको 13औं दिनमा हामी स्वस्ति शान्ति र शुद्ध्याइ गर्ने गर्छौँ। यसै दिनदेखि कोरो ढिकुरो गरेर छोराले मुडुलो भएर सेतो कछाड बेरी पत्नीले भए एकसरो सेतो र काँचो कपडा लगाएर तथा पत्नी बाहेकका महिलाहरूले नसिलाएको वस्त्र लगाएर कपाल फुकाएर शुद्ध पवित्र भएर दशगात्र क्रियामा संलग्न रहेका समेत सबै बन्धु र आफन्तहरूका लागि जुठो सकिएको मानिन्छ। दशगात्र क्रिया गर्ने व्यक्तिले भने एक वर्षसम्म आसोज बारेर मृतकको पहिलो वार्षिक श्राद्ध नभएसम्म कुनै दैवी कार्य र सम्बन्धित बाहेक अरूको पितृकार्य समेत नगरी बस्ने चलन छ। यसमा पनि पेसा, व्यवसाय, देश, काल र परिस्थिति अनुकूल हुने गरी व्यावहारिक रूपमा परिमार्जन हुँदै आएको पाइन्छ। दैविक वा देवकार्य गर्न विषयमा काजक्रियामा प्रत्यक्ष संलग्न वा छोरा वा छोरी, पति पत्नीले वार्षिक श्राद्ध गरेपछि र अरूको हकमा प्रत्येक नाता सम्बन्धका लागि निश्चित समय तोकिएको छ, जसलाई समय अनुकूल बनाउनु उचित हुन्छ। अब यहाँ हामी दानको बारेमा चर्चा गरौँ न। प्राचीन कालदेखि विभिन्न धर्मावलम्बीहरूका मृतदेहको अन्तिम संस्कार गर्दा चिहानमा नै मृत व्यक्तिलाई मनपर्ने खाद्यवस्तु, भाँडा, लुगाहरू राख्ने गरेको पाइन्छ। यो प्रचलन अरब राष्ट्रतिर मात्र नभई हाम्रै देशको कतिपय जाति र समुदायमा पनि अद्यापि छ। यही पद्धतिलाई हिन्दू संस्कारमा दान भनिन्छ। के पनि विश्वास गरिन्छ भने ब्राह्मणलाई दान गरेमा त्यही वस्तु सूक्ष्म रूपमा पितृले प्राप्त गर्दछन् र उनलाई दुःख हुँदैन। यसकारण गरुड पुराणको प्रेतकल्पमा दानको बारेमा बढी चर्चा गरेको पाइन्छ। हिजो आज धर्म संस्कृतिका नाममा धेरै फुर्का जोडेर व्यवसायीकरण भए गरेकोले धर्म र संस्कृतिप्रतिको विश्वासमा नै कमी आई भौतिकवादमा बढी आकर्षण भएकाले दान दिएर पितृले पाउँछन् भन्ने विश्वास पनि घट्दै गएको छ। यजमान र पुरोहित दुवैमा यसप्रतिको सत्य तथ्यको ज्ञान नहुनाले दैनिक जीवनमा आवश्यक पर्ने दाल, चामल, नुन, तेल जस्ता आवश्यक र कम मूल्य पर्ने वस्तु पनि दान नगरी सो मूल्य बराबरको रकम नगदै दान दिने गरेको पाइन्छ। जहाँसुकै नपाइने अथवा बढी मूल्य पर्ने वस्तुको सट्टा पैसा दिने चलन नराम्रो भन्न त सकिँदैन, तर ब्राह्मणले पनि वस्तुको सट्टा नगद मात्र खोज्ने प्रथाले हामी संस्कृतिमा हाम्रो संस्कृतिमा गम्भीर आघात मात्र पुगेको छैन कि पितृहरूप्रति अपमान पनि हुन गएको छ। आजभोलि पितृ बोलाउने भन्ने चलन चल्दै आएको छ। यसरी पितृ बोलाउँदा पितृले बकेको भनेर आफूलाई मनपर्ने मनपर्ने चिज वा वस्तु ब्राह्मणलाई दान गरिदिनु भनेको पनि सुनेका छौँ। यस्तै गरी राम्रोसँग काजक्रिया नगरिदिँदा वायु भएर दुःख पाउनु परेको कुरा पनि पितृले भनेको भनी सुनेका छौँ। यो व्यावसायिकताको पराकाष्ठा नै हो। कुनै पनि विधि विधान पालन गर्न कठिन हुने गरी बनाइयो भने त्यो विधान लागू गर्न गराउन कठिन हुने मात्र होइन, बरु उल्लङ्घन हुने सम्भावना बढ्छ। तसर्थ पालन गर्न सक्ने गरी खुल्ला वा स्वैच्छिक जस्तै बनाउँदा सबैले पालन गर्ने सम्भावना हुन्छ। आफ्नो क्षमताभित्र रही श्रद्धाका साथ दान गर्नु र सहजीकरण गरिदिए बापत पुरोहितले पनि सन्तोषका साथ दिएको दान ग्रहण गर्नु शास्त्रीय मर्यादा हो। पितृ कर्मलाई धन कमाउने व्यापार र व्यवसाय जस्तो बनाउनु र मृतकका परिवारको जरै उखेलिने गरी दान दक्षिणा लिनु दिनु किमार्थ शास्त्रीय कुरा होइन। आफैले कर्मकाण्ड गर्दा सबैले विधिपूर्वक गर्न नसक्ने, नजान्ने भएकोले पुरोहित अथवा पुर वा गाउँ सहरका हितैषीलाई सहजकर्ताको रूपमा मानिएको हो। जान्नेले आफै गरेर पितृलाई अर्पण गरेको द्रव्यादि वस्तु दान लिन दिन मिल्ने चेलीबेटी र आफन्तलाई दिने गरेको पनि कता कतै देख्न सुन्नमा आएको छ। जे होस्, हामीले हाम्रो धर्म र संस्कृति जगेर्ना गर्नका लागि शास्त्रको परिपालन गर्नु त आवश्यक छ, तर अनावश्यक बोझ आजको सचेत मानवले बोक्दैन। यो पाश्चात्य विद्वानहरू आफ्नो धर्मग्रन्थ बाइबल र चर्च देखेपछि शिर झुकाउँछन् भने मुस्लिमहरू मस्जिदलाई अल्लाहको निवास र कुरान शरीफलाई ईश्वरकै रूपमा श्रद्धा गर्छन्। हिन्दू सनातनीहरूले पनि मठ मन्दिर देख्दा त्यसै गर्न सक्ने गरी परिमार्जन गर्नु आवश्यक छ। हाम्रा धर्म ग्रन्थहरूको गहिरो अध्ययन गरेका विद्वानहरू भन्नुहुन्छ, मरणोपरान्त कसैको काजक्रिया वा श्राद्ध गर्नाले मरेका मानिससँग मानसिक दूरी बढाएर जीवितहरूलाई सहज जीवन बिताउन सहयोग पुग्छ। मृत मानिसको आत्मा जीवित आफन्तहरूको मनभित्र कुनै रूपमा भए पनि रहिरहे जीवितहरूले आफ्नो स्वतन्त्र जीवन बाँच्न कठिन महसुस गर्छन्। तसर्थ उनको आत्मालाई आफूबाट टाढा राखिरहन मृत्यु भएको दिनबाट वा आफ्नो कुल परम्परा अनुसार पितृहरूको संस्मरणका लागि छुट्याइएको समय र आफ्नै कुलको प्रचलित परम्परा अनुसार अन्य कुनै न कुनै समयमा पितृको स्मरण तथा काजक्रिया गर्नुपर्दछ। स्मरण र काजक्रिया गर्नु भनेको यहाँहरूको योगदानको चर्चा गरेर उहाँहरूको असल काम कुराबाट सिक्ने र गलती कमजोरीहरूलाई बिर्सिदिने गर्दै उहाँहरूलाई भौतिक र मानसिक रूपमा पर पर बनाउँदै लैजान तथा ताजा स्मृतिलाई मधुरो बनाउने एउटा प्रक्रिया हो। यसले हामीलाई जीवन बाँच्न सहज हुन्छ। समय पनि यसको लागि गतिलो साधन हो। यदि पितृहरू कुनै रूपमा हामी जीवितहरूमाथि हाबी भए भने हामी आफू घर वा हामी आफू भएर वा फरक भौतिक अस्तित्व कायम गरेर जिउन कठिन हुन्छ। तसर्थ पितृहरूबाट भौतिक र मानसिक दुवै किसिमको दूरी बढाएर आफू आफै जस्तो भएर जिउन सकौँ। सबै धर्म वा संस्कृति पालन गर्नेहरू वा धर्म निरपेक्ष रहनेहरूले भनेको पनि मृत्यु भएका आफन्तहरूको शव व्यवस्थापन गर्ने, उनीहरूको स्मृतिमा नियमित वा वार्षिक रूपमा केही न केही गर्ने चलन छ। हामीले पनि आफ्ना पितृहरूबाट व्यक्ति, परिवार, समाज र राष्ट्रलाई काम लाग्ने केही सिक्न सकिने भए सिक्दै उहाँहरूको योगदानमा प्रति पनि केही न केही गरौँ, उहाँहरूको सम्मान गरौँ, सम्झना गरौँ। हवस्, धन्यवाद। आभारी छु प्रियमन, समय दिएर सुनिदिनु भयो, यसको लागि आभार व्यक्त गर्दै यो कस्तो लाग्छ तपाईँलाई आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियो मन परेमा अरूलाई पनि जानकारी गराउन आवश्यक ठान्नु भएमा लाइक गर्दै सेयर पनि गर्नुहोला र सँगसँगै नयाँ नयाँ प्रस्तुतिको लागि च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै आजलाई आजको प्रस्तुतिबाट मैले बिदा मागेँ। ल हवस्, आभार।